बिहान बोलावटको प्रकारलाई हेऱ्यौँ, साधारण बोलावट, मुक्तिको लागि बोलावट अनि विशिष्ट बोलावट। अनि हामीले विशिष्ट बोलावटको विषयमा केही कुराहरू हेऱ्यौँ। अनि यो समय चाहिँ हामी बोलावटमा कसरी बढ्ने भन्ने विषयमा हामी हेर्नेछौँ। अनि जुन कुरा अहिले सिक्न अनि सुन्न लागिराखेको छौँ नि, यो कुरा अति नै आवश्यक कुरा हो यो विश्वव्यापी मण्डलीको लागि। अनि यो वचनले, यो सुन्दै गरेको वचनले हाम्रो बोलावटमा हामीलाई बढ्नको लागि उत्साह दिनेछ, हामीलाई सहायता गर्नेछ। आमेन। धेरैचोटि हामीलाई सर्टकट बाटो मनपर्छ, धेरैचोटि हामीलाई छिट्टो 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 हरेक कुरा छिट्टो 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 चाहिन्छ। तर यो वचन सुन्दै गर्दाखेरि हामीमा धैर्यता आउनेछ। आमेन। हामी धैर्य गर्न सिक्नेछौँ। परमेश्वरको राज्यमा सर्टकट बाटो छैन, परमेश्वरको राज्यमा चोर बाटो छैन, परमेश्वरको राज्यमा एउटै बाटो छ, जुन बाटोको नाउँ हो साँगुरो बाटो। अनि परमेश्वरले चाहिँ जहिले पनि तपाईँ र मलाई स्टेप बाई स्टेप लानुहुन्छ। एकैचोटि प्रभुले तपाईँ र मलाई अफिसमा लानुहुन्न है, एकैचोटि तपाईँ र मलाई बोलावटको कार्यालयभित्र परमेश्वरले लानुहुन्न। अनि धेरै व्यक्तिले यो कुरा नबुझ्दाखेरि नि धेरै व्यक्तिले उनीहरूको विश्वासको जहाजलाई डुबाएको छ, धेरै व्यक्तिले उनीहरूको जीवनलाई बर्बाद गरेको छ। त्यसैले आजको यो वचनलाई हामीले ध्यान दिएर सुन्यौँ भने, नबुझे पनि एकदमै ध्यान दिएर सुन्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ। आमेन। हरेक व्यक्तिले परमेश्वरको बोलावटलाई लिएर जन्मेको हुन्छ। हामीले बिहान सुनेका थियौँ, परमेश्वरको योजना बेगर कोही पनि छैन, परमेश्वरको उद्देश्य बेगर कोही पनि छैन, बोलावट बेगर कोही पनि छैन। हरेक व्यक्ति यस पृथ्वीमा जन्मिँदाखेरि बोलावटलाई लिएर जन्मेको हुन्छ। यर्मिया 1:5 एकजनाले पढिदिनुहोस्, एकजनाले गलाती 1:15 पढिदिनुहोस् त। मेरो ख्रीष्ट तपाईँलाई अब म कहिले पनि रुवाउँदिन। यर्मिया 1:5 एकजनाले पढिदिनुहोस्, एकजनाले गलाती 1:15।
मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै
मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै
तँलाई चिनिसकेको थिएँ,
तँलाई चिनिसकेको थिएँ,
त जन्मनुभन्दा अघि नै
त जन्मनुभन्दा अघि नै
मैले तँलाई अलग गरेँ,
वाउ, मैले तँलाई अलग गरेँ,
मैले तँलाई जाति जातिहरूका निम्ति
मैले तँलाई जाति जातिहरूको निम्ति
एक अगमवक्ता नियुक्त गरेँ।
एक अगमवक्ता नियुक्त गरे। आमेन। परमेश्वरले यहाँनिर यर्मियालाई के भन्दै हुनुहुन्छ भने, त जन्मन अगाडि नै मैले तँलाई अलग गरेँ, मेरो निम्ति मैले तँलाई चुने र जाति जातिको निम्ति अगमवक्ता नियुक्त गरे। हेर्नुहोस् त, तपाईँ र मेरो बोलावट यस पृथ्वीमा आएर सुरु भएको होइन, पृथ्वीबाटको होइन। तपाईँ र मेरो बोलावट चाहिँ परमेश्वरबाटको हो। उहाँले तपाईँ र मलाई सृष्टि गर्न अगाडि नै उहाँले निर्णय गर्नुभएको कुरा हो। आमेन। गलाती 1:15 एकजनाले पढिदिनुहोस् त।
हुन्छ, गलाती 1:15 यसरी लेखिएको छ, तर मेरो जन्म हुन अघि नै
हजुर। तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने
मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा
र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई।
मलाई बोलाउनु हुने परमेश्वरलाई
हेर्नुहोस् है, यहाँनिर पावलले के भन्दैछ भने, मेरो जन्म अघि के गर्नुहुने,
बोलाउनु।
अलग गर्नुहुने र मलाई बोलाउनु हुने। हेर्नुहोस् त, तपाईँ र मेरो बोलावट चाहिँ हाम्रो जन्म अगाडि उहाँले तयार गर्नुभएको कुरा हो। हालेलुया। यस पृथ्वीमा आएपछि सुरु भएको होइन, यो त परमेश्वरबाट आएको, हाम्रो सृष्टि अगाडि नै उहाँले त्यो कुराको निर्णय गर्नुभएको कुरा हो। आमेन। त्यसैले हरेक व्यक्ति जन्मिँदा नै परमेश्वरको बोलावटलाई लिएर जन्मेको हुन्छ, परमेश्वरले दिनुहुने निमन्त्रणालाई लिएर जन्मेको हुन्छ। आमेन। जब जुन दिन तपाईँ र मैले येशूलाई चिन्छौँ, येशूलाई चिन्दाखेरि सृष्टि अगाडि परमेश्वरले तपाईँ र मेरो जन्म अगाडि, तपाईँ र मलाई आमाको गर्भमा रच्दै गर्दाखेरि जुन कलिङ, जुन बोलावट परमेश्वरले दिनुभयो नि, जुन दिन तपाईँ र मैले येशूलाई चिन्छौँ त्यो दिन तपाईँ र म भित्र परमेश्वरले राख्नुभएको बोलावट खोलिन्छ। आमेन। म यसरी तपाईँलाई उदाहरण दिन चाहन्छु। बोलावट चाहिँ सुन्नुहोस् है, यता हेर्नुहोस्, अलिकति ध्यान दिएर सुन्नुहोस्। बोलावट चाहिँ बच्चा जस्तै हो, यसरी बुझ्न सक्छौँ। हालेलुया। जसरी उदाहरणको लागि ध्यान दिएर सुन्नुहोस्, श्रीमान श्रीमतीको सम्बन्धबाट बच्चा जन्मिन्छ। श्रीमान श्रीमतीको सम्बन्धबाट बच्चा जन्मिन्छ। अनि जुन दिन तपाईँ र मैले येशूलाई चिन्छौँ, जुन दिन तपाईँ र मेरो भेट येशूसँग हुन्छ, त्यो दिन तपाईँ र म भित्र भएको बोलावट जन्मिन्छ। हालेलुया। त्यो बोलावट फेरि अलरेडी परमेश्वरले तपाईँ र म भित्र राख्नु भएको कुरा हो। त्यो बोलावट अलरेडी परमेश्वरले तपाईँ र म भित्र हाल्नु भएको कुरा हो। जसरी श्रीमान श्रीमतीको सम्बन्धले बच्चा जन्मिन्छ, त्यस्तै गरिकन हाम्रो जब परमेश्वरसँग भेट हुन्छ, परमेश्वरलाई चिन्छौँ, हामीले मुक्ति पाउँछौँ, येशूसँग हाम्रो जब जम्का भेट हुन्छ, येशूलाई चिन्छौँ, त्यो समय हामी भित्र परमेश्वरले राख्नुभएको विशिष्ट बोलावट, विशेष बोलावट हाम्रो जीवनमा अर्थात् हामीमा जन्मिन्छ। आमेन। अब हामीले के बुझ्न जरुरी छ भने बच्चा जन्मिसके पछाडि नि उसको उमेर अनुसार, उसको कद अनुसार बढ्दै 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 जान्छ। अनि बोलावटलाई पनि तपाईँ र मैले बुझ्न एउटा बच्चालाई जस्तै बुझ्न सक्छौँ। आमेन। जुन दिन उदाहरणको लागि मान्छेले भन्दैला तिम्रो बोलावट प्रेरित रहेछ, तिम्रो बोलावट अगमवक्ता रहेछ, तिम्रो बोलावट प्रचारक रहेछ, एकैचोटि तपाईँ र म अफिसमा पुग्दैनौँ है बोलावटको। एकैचोटि तपाईँ र म बोलावटको कार्यालयमा पुग्दैनौँ। जसरी एउटा बच्चा हुर्कन समय लाग्छ, बढ्न समय लाग्छ, जवान हुन समय लाग्छ, त्यस्तै गरिकन जुन बोलावट परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, त्यो बोलावटको अफिसमा पुग्नको लागि समय लाग्छ। आमेन। जसरी एउटा बच्चा उसको उमेर अनुसार उसको हरेक जिउडालहरू हरेक कुरा बढ्दै जान्छ, हाम्रो बोलावट पनि त्यस्तै हो। सबैले भन्नुहोस् त, हाम्रो बोलावट पनि त्यस्तै हो। आमेन। एकैचोटि तपाईँ र म बोलावटको कार्यालयमा पुग्दैनौँ, समय लाग्छ। परमेश्वरले तपाईँ र मलाई स्टेप बाई स्टेप लिएर जानुहुन्छ। अनि यो कुरा नबुझ्दाखेरि नि आज धेरै मण्डलीभित्र समस्या आएको छ। हामी हाम्रो बोलावटमा बढ्दै जानुपर्छ। जसरी एउटा बच्चा बढ्दै जान्छ, हुर्कँदै जान्छ, त्यस्तै गरिकन हामी पनि हाम्रो बोलावटमा बढ्दै जानुपर्छ। यो चाहिँ परमेश्वरको चाहना हो। आमेन। अहिलेको समयमा नि सबैभन्दा ठुलो समस्या के हो भने नि, जब उसको बोलावट थाहा हुन्छ नि, एकैचोटि उसलाई त्यो हुन मन लाग्छ। मैले कति व्यक्तिहरू देखेँ यो समयमा, लगभग 2016, 17, 18 मैले देखेँ, नेपाली जगतकै कुरा गरौँ, धेरै अगमवक्ताहरूको उदय भयो। फलानु एबी, फलानु सिडी, फलानु इएफ, फलानु जिएच। मलाई पनि लाग्थ्यो अगमवक्ताको त जन्म भयो, अब खत्रै हुन्छ होला भन्ने लागिराखेको थियो। अहिले अगमवक्ता एबी, अगमवक्ता सिडी, अगमवक्ता इएफ, अगमवक्ता जिएच कहाँ छ? देखिँदैन अहिले। 16, 17, 18 यति साह्रो ट्रेन्ड, फलानु अगमवक्ता, फलानु अगमवक्ता छैन अहिले। उनीहरूलाई थाहा भयो, ओ उसको बोलावट चाहिँ अगमवक्ताको रहेछ, उसको बोलावट चाहिँ प्रेरितको रहेछ, उसको बोलावट चाहिँ प्रचारक पास्टरको रहेछ। एकैचोटि के गर्न लाग्यो, त्यो सेवकाईमा उनीहरू हाम फाले, समस्या भयो। शैतानले कति व्यक्तिको जीवनलाई नष्ट गरिदियो। तपाईँ र मेरो कलिङ जस्तो छ नि, त्यही प्रकारको, त्यही ऱ्याङ्कको, तपाईँ र म जुन ऱ्याङ्कको हो नि, त्यही ऱ्याङ्कको दुष्ट आत्माले तपाईँ र मलाई पछि राखेको हुन्छ। यदि हामी तयारी छैनौँ भने, यदि हामी बलियो छैनौँ भने नि, दुष्टले हाम्रो जीवनलाई बर्बाद बनाइदिन सक्छ। धेरै व्यक्तिको जीवन बर्बाद भएको देखेको छु। येशूलाई चिन्ने बित्तिकै तपाईँ र मेरो जीवनको बोलावट खुल्न सक्छ, तपाईँ प्रेरित हुन सक्छ, अगमवक्ता हुन सक्छ, प्रचारक हुन सक्छ, पास्टर हुन सक्छ, शिक्षक हुन सक्छ। यसको मतलब तपाईँ येशूलाई चिनेको 2-3 दिनमै तपाईँ अफिसमा पुग्नुहुन्न के? हालेलुया। समय लाग्छ। सबैले भन्नुहोस् न, समय लाग्छ। सिक्नुपर्छ, सिक्नुपर्छ। हालेलुया। बाइबलमा हामी के देख्न सक्छौँ भने, पावलको जीवनलाई हेर्ने भने पावलको जीवनमा प्रेरितको बोलावट थियो। परमेश्वरले पावललाई प्रेरितको सेवकाईमा बोलाउनु भएको हामीले अघि हेऱ्यौँ रोमी 1:1 प्रेरित हुनलाई बोलाइएको। परमेश्वरले पावललाई के हुनको लागि बोलाउनु भएको? प्रेरित हुनको लागि। पावलको जीवनमा प्रेरितको बोलावट थियो। दमकसको बाटोबाट भएर जाँदाखेरि उसको जम्का भेट येशूसँग भयो। हालेलुया। उसले येशूलाई आम्ने सामने देख्यो। येशूसँग इन्काउन्टर भएको मान्छे, येशूसँग जम्का भेट भएको मान्छे, तर पावलले एकैचोटि प्रेरितको सेवकाई गरेको छैन। पावललाई समय लागेको छ। हालेलुया। प्रकाशले भरिएको मान्छे हो पावल, प्रभुसँग आम्ने सामने भएको व्यक्ति हो पावल। तर किन ऊ त्यति नै खेर प्रेरितको सेवकाईमा प्रभुले ल्याउनु भएन? यहाँबाट हामीले बुझ्न जरुरी छ, समय लाग्छ। सबैले भन्नुहोस् न, समय लाग्छ, समय लाग्छ। आमेन। उसको जीवनको बारेमा नि परमेश्वरले देखाउनु भएको थियो, पावलले कस्तो काम गर्छ, पावलले सेवकाई कस्तो सेवकाई गर्छ भनिकन नि परमेश्वर बोल्नु भएको थियो। उसलाई थाहा थियो, उसको जीवनको बोलावट थाहा थियो, उसको जीवनको कलिङ थाहा थियो, तर ऊ पर्खेको छ। एकजनाले पढिदिनुहोस् न, प्रेरितको पुस्तक 9 अध्यायको 15 अनि 16। मेरो येशू म त पर्खिरहेछु।
यो आवाज।
हजुर हजुर, प्रेरित 9 15 र 16।
तर प्रभुले तिनलाई भन्नुभयो,
तर प्रभुले तिनलाई भन्नुभयो,
जाऊ, किनकि अन्य जातिहरू,
जाऊ कि अन्य जातिहरू,
राजाहरू र इजरायलका सन्तान
राजाहरू र इजरायलको सन्तानहरू
सामुन्ने मेरो नाउँ प्रचार गर,
सामुन्ने मेरो नाउँ प्रचार गर,
तिनी छानिएका मेरा एक पात्र हुन्।
तिनी छानिएको एक पात्र हुन्। फेरि एकचोटि मजाले पढ्नुहोस् त भाइ, स्पष्ट, 15 16।
तर प्रभुले तिनलाई भन्नुभयो,
प्रभुले तिनलाई भन्नुभयो,
जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्।
हजुर हजुर हजुर,
किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिमीलाई देखाउनेछु।
आमेन। बाइबलमा हामी के देख्न सक्छौँ? हननियासँग प्रभु बोल्नु भयो के, पावललाई गएर प्रार्थना गर, तिमीले गएर प्रार्थना गर भनेर प्रभु बोल्नु भएको छ। अनि हननियालाई बताउनु भएको छ प्रभुले पावलको जीवनमा परमेश्वरले के गर्न चाहनुहुन्छ, पावलको जीवनमा परमेश्वरको योजना के छ भनिकन नि परमेश्वर प्रभु येशू नि हननियासँग बोल्नु भएको छ। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ भने प्रभु येशूले के भन्नुभएको छ भने, किनकि अन्य जाति, प्रेरित 9:15, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। प्रभु येशूले नि पावललाई एक पात्रको रूपमा छान्नु भएको रहेछ। आमेन। एक पात्रको रूपमा। म एउटा बाइबलबाट मैले यो हेर्दै थिएँ, त्यहाँ के छ भने मेरो व्यक्तिगत प्रतिनिधिको रूपमा छानेको छु भनिकन प्रभु येशूले यो कुरा हननियालाई भन्नुभएको छ पावलको विषयमा। मेरो व्यक्तिगत प्रतिनिधि भनेको चाहिँ यसले चाहिँ पावलको प्रेरितको सेवकाईलाई जनाउँदै थियो, एउटा पात्रको रूपमा हामी देख्न सक्छौँ। आमेन। पावलको जीवनमा प्रेरितको बोलावट थियो। प्रभु येशूले रिभिल गर्नुभएको छ, यहाँ प्रकट गर्नुभएको छ पावलले चाहिँ कसरी सुसमाचार प्रचार गर्छ है, उसलाई चाहिँ सुसमाचार प्रचार गर्नको लागि प्रभुले चुन्नु भएको छ, प्रभुको खातिर कष्ट भोग्नको लागि चुन्नु भएको छ भन्ने कुरा चाहिँ हामी स्पष्ट देख्न सक्छौँ। आमेन। जसै पावलको जीवन चेन्ज भयो नि, पावल जब मण्डलीमा गयो, मण्डलले स्वीकार गर्नु सकेन पावललाई, किनभने पावल एक समय मण्डललाई सताउने व्यक्ति थियो, मण्डललाई दुःख दिने व्यक्ति थियो। मण्डललाई स्वीकार गर्न गाह्रो भयो, बा चेन्ज भएको हो कि होइन भन्ने लाग्यो मण्डललाई, अनि मण्डललाई स्वीकार गर्न गाह्रो भयो, विश्वास गर्न गाह्रो भयो। अनि बाइबलले के भन्छ भने पावल चाहिँ टार्ससमा पुगेको छ। अनि पछाडि बर्नबासले पावललाई खोजेर ल्याएको कुरा बाइबलमा देख्न सक्छौँ। आमेन। बर्नबासले पावललाई आफूसँगै सेवकाईमा अगाडि बढाएको छ एन्टियोकमा। आमेन, हालेलुया। अब सुन्नुहोस्, जब पावललाई बर्नबासले खोजेर लिएर आयो, एन्टियोकमा उनीहरूले सेवकाई गर्दै थिए। पावलले उसको बोलावटलाई बुझेको थियो। आमेन। पावललाई थाहा थियो परमेश्वरले, प्रभु येशूले उसलाई प्रेरितको सेवकाईमा बोलाउनु भएको हो भनिकन। अनि बर्नबासले पनि त्यो कुरालाई बुझ्यो, यो पावलको जीवनमा प्रेरितको बोलावट छ, यो व्यक्ति यो जग्गामा बस्ने व्यक्ति होइन, यो व्यक्ति सेवकाईमा आउनुपर्छ, यो व्यक्तिले प्रभुको काम गर्नुपर्छ भन्ने बर्नबासले बुझ्यो। बर्नबासले पावलको जीवनको बोलावटलाई बुझ्यो। अनि बर्नबासले पावललाई खोजेर नि लिएर आएको छ एन्टियोकमा, आफूसँगै सेवकाईमा अगाडि बढाएको छ।
अहिलेको यो समयमा नि बर्नबास जस्तो सेवकहरू चाहिएको छ के। जब मण्डलीमा बर्नबास जस्तो सेवकहरू खडा हुन्छ नि, पावल जस्तो व्यक्ति छ नि जो मण्डलीले स्वीकार नगरेको व्यक्तिहरू फेरि मण्डलीमा आएर उनीहरूले सेवकाई गर्न थाल्छन्। आमेन। अब सुन्नुहोस् है त, पावलको जीवनमा कलिङ थियो। त्यो कलिङलाई कसले बुझ्यो भने बर्नबासले बुझ्यो। यरूशलेमको मण्डलीले पनि बुझ्नु सकेन, मण्डलीहरूले बुझ्नु सकेन, त्यसैले स्वीकार गर्न सकेन। तर बर्नबासले बुझ्यो पावलको जीवनमा भएको परमेश्वरको बोलावट। परमेश्वरले हामीलाई गुप्त रूपमा बोलाउनुहुन्छ। हालेलुया। तर प्राय बोलावटलाई सार्वजनिक रूपमा पुष्टि गर्न परमेश्वरले कसैलाई पठाउनुहुन्छ। परमेश्वरले गुप्त रूपमा बोलाउनु भएको त्यो बोलावटलाई, अर्थात् परमेश्वरले उसलाई, त्यो व्यक्तिलाई दिनुभएको बोलावटलाई सार्वजनिक रूपमा पुष्टि गर्नको लागि परमेश्वरले कोही कोही व्यक्तिलाई यसरी पठाउनुहुन्छ, कसैलाई पठाउनुहुन्छ। जसरी पावलको जीवनमा उहाँले बर्नबासलाई पठाउनु भयो। आमेन। बर्नबासले पावललाई खोजेर ल्याएर आफूसँगै सेवकाईमा अगाडि बढाएको छ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको होला, अनि त्यो बोलावटको पुष्टि गर्नको लागि, त्यो बोलावट तिम्रो जीवनमा यो बोलावट रहेछ है भनेर घोषणा गर्नको लागि नि परमेश्वरले उहाँको मानिसहरू हाम्रो वरिपरि राख्नु भएको हुन्छ। आमेन। अब सुन्नुहोस् है त, पावल जब एन्टियोकको मण्डलीमा सेवकाई गर्दै थियो नि, बाइबलले के भन्छ भने पावलले शिक्षकको सेवकाई गर्दै थियो। उसको जीवनमा के को बोलावट थियो? प्रेरितको बोलावट थियो। तर एकैचोटि परमेश्वरले उसलाई प्रेरितको सेवकाई दिनु भएन। तर पावलले एन्टियोकको चर्चमा, मण्डलीमा उसले के काम गर्दै थियो भने शिक्षा दिने काम, प्रार्थना र शिक्षामा मण्डलीलाई डोर्याइराखेको थियो। आमेन। बर्नबास उसको जीवनमा प्रेरितको बोलावट थियो, डुएल कलिङ भन्छ उसको जीवनमा। ऊ प्रेरितको सेवकाईमा आउन अगाडि नै उसले मण्डलीमा अगमवक्ताको त्यो छ नि सेवकाई, त्यो वरदान उसको जीवनमा चलिराखेको थियो। तपाईँले म सँगसँगै खोल्नुहोस् प्रेरितको पुस्तक 13 अध्यायलाई। एन्टियोखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू, यो शब्दलाई ध्यान दिनुहोस् है। एन्टियोखियाको मण्डलीमा अगमवक्ता र शिक्षकहरू, सबैले भन्नुहोस् त, अगमवक्ता र शिक्षकहरू। हेर्नुहोस् है, त्यहाँनिर केही व्यक्तिहरू प्रार्थना गरिराखेको रहेछ। त्यो व्यक्तिहरू चाहिँ को रहेछ? अगमवक्ता र शिक्षकहरू। अब हेर्नुहोस्, अर्थात् भनेको चाहिँ अगमवक्ता र शिक्षकहरू को को रहेछ हेरौँ है त। अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। आमेन। यी व्यक्तिहरूलाई बाइबलले के भनेको छ? अगमवक्ता र शिक्षकहरू भनेर भनेको छ। हालेलुया। यो वचनबाट हामी के बुझ्न सक्छौँ भने पावलले एन्टियोखियाको मण्डलीमा के गर्दै थियो भने शिक्षकको सेवकाई गर्दै थियो। बर्नबासले के गर्दै थियो? अगमवक्ताको उसको जीवनमा डुएल कलिङ भन्छ उसलाई, उसको जीवनमा डुएल कलिङ थियो। अगमवाणीको कुरा, प्रोफेटिक कुराहरू बर्नबासको जीवनमा चलिराखेको थियो। अरे उनीहरू त एकैचोटि प्रेरितको सेवकामा आउनु पर्ने होइन र? हजुर, हो कि होइन? हो त। तर किन एकैचोटि प्रभुले ल्याउनु भएन? यहाँबाट हामी बुझ्न सक्छौँ समय लाग्छ। सबैले भन्नुहोस् न, समय लाग्छ, समय लाग्छ। पावलले नि जब दमकसको बाटोमा येशूलाई भेट्यो नि, उसले येशूलाई भेटेको समयदेखि लिएर प्रेरित 13 अध्याय जुन हामी देख्न सक्छौँ, प्रेरित 13 अध्यायको यो समय अवधिलाई हेर्ने भने लगभग 13 वर्ष लागेको छ। 13 वर्ष। हेर्नुहोस् त, प्रेरित 13 अध्यायमा अलिक तल पनि पढाउन ल, प्रेरित 13 को 2 1 पढिसक्यो, 2बाट म पढ्न चाहन्छु। तिनीहरूले प्रभुको आराधना गरिरहेको र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। हेर्नुहोस् त, पावलको जीवनमा उसलाई प्रेरितको सेवकाईमा आउनको लागि, प्रेरितको बोलावट त्यो अफिसमा, त्यो कार्यालयमा आउनको लागि पावललाई 13 वर्ष लागेको छ। येशूसँग जम्का भेट भएको व्यक्ति, परमेश्वरको वचनको प्रकाशले भरेको मान्छे, परमेश्वरले एकैचोटि प्रेरितको सेवकाईमा ल्याउनु भएन।
परमेश्वरले के गर्नुभयो भने पावललाई तयार गर्नुभयो, बर्नबासलाई तयार गर्नुभयो। पावललाई 13 वर्ष लागेको छ। हालेलुया। प्रेरित 13 अध्यायमा हामी देख्न सक्छौँ। अनि उनीहरूले प्रार्थना गरिराखेको बेलामा नि अगुवाले, एन्टियोकको मण्डलीको अगुवाहरू, अगमवक्ता र शिक्षकहरूले प्रार्थना गरिराखेको बेलामा पवित्र आत्माले भन्नुहुन्छ, मेरो लागि बर्नबास र पावललाई, अर्थात् साउललाई, पावललाई मेरो निम्ति अलग गर, जुन कामको निम्ति मैले उनीहरूलाई बोलाएको छु। उनीहरू प्रेरितको सेवकाईमा प्रेरित हुनको लागि बोलाइएको पावल र बर्नबास। आमेन। उनीहरूको जीवनमा प्रेरितको बोलावट थियो। तर हेर्नुहोस् त, 13 वर्ष लाग्यो, 13 वर्ष लाग्यो। 13 वर्षको बादमा पवित्र आत्माले भन्नुहुन्छ उनीहरूले प्रार्थना गरिराखेको बेलामा, मेरो लागि पावल र बर्नबासलाई अलग गर, जुन कामको निम्ति मैले उनीहरूलाई बोलाएको छु। त्यसैले तपाईँको जीवनमा प्रेरितको बोलावट हुन सक्छ, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक एकैचोटि हुँदैन। परमेश्वरले तपाईँ र मलाई तालिम अनि तयारीपनबाट लान चाहनुहुन्छ। आमेन। बोलावटको कार्यालयमा हामी एकैपटक पुग्दैनौँ, अफिसमा एकैचोटि पुग्दैनौँ, हामीलाई समय लाग्छ। परमेश्वरले त्यो बोलावटमा हामीलाई बढाउँदै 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 लानुहुन्छ। आमेन। Thank you Jesus, hallelujah. त्यसैले उदाहरणको लागि म यो कुरा तपाईँलाई बताउन चाहन्छु। तपाईँको जीवनमा परमेश्वरले दिनुभएको बोलावट तपाईँलाई थाहा भयो। बोलावट थाहा भए पछाडि नि अब तपाईँ र मैले के गर्नुपर्छ भने आफ्नो अगुवाहरूको अधीनतामा भएर सिक्नुपर्छ। आफ्नो अगुवाको अधीनतामा भएर अगुवाहरूलाई सहायता गर्नुपर्छ। मण्डलीमा तपाईँ र मलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी तपाईँ र मैले गर्नुपर्छ। आमेन। अहिलेको ठुलो समस्या भनेको नि बोलावट थाहा भएपछि फेसबुकमा प्रेरित एबी, अगमवक्ता सिडी, प्रचारक इएफ, उनीहरूले फिनिसिङ गर्दैन नि। बिचमा शैतानसँग या खेल्न खोजेको भन्न शैतानले यस्तो गर्न गएपछि शैतानले उडाइदिइहाल्छ नि। सिक्नु पर्यो, अगुवाको अधीनतामा भएर सिक्नु पर्यो। आमेन। धैर्य गर्नु पर्यो, धैर्य गर्नु पर्यो। आमेन। त्यसैले तपाईँको जीवनमा बोलावट होला। बोलावट थाहा भयो तपाईँको बोलावट, जबसम्म प्रभुले बोल्नुहुन्न, जबसम्म त्यो अफिसमा हामी पुग्दैनौँ नि, तबसम्म प्रभुले जे कुरा गर्न दिइराख्नु भएको छ, मण्डलीको अगुवाले जे कुरा तपाईँ र मलाई गर्न दिएको छ, त्यो कुरा हामीले गर्नुपर्छ, त्यो कुरा। त्यसैले पावलले मण्डलीमा के गर्यो? शिक्षा दिने काम गर्यो। बर्नबासले प्रोफेटिक सेवकाई गर्यो। समय आयो नि, पवित्र आत्मा बोल्नुभयो, मेरो निम्ति पावल र बर्नबासलाई अलग गर। आमेन। त्यसैले परमेश्वरले अभिषेक गर्नुभएको छ, म जे पनि गर्न सक्छु भनेर हुँदैन। मसँग अभिषेक छ, मसँग वरदान छ, मसँग स्किल क्षमता छ, म जे पनि गर्न सक्छु, यो गलत हो। अहिलेको मण्डलीको ठुलो समस्या नि, एक दुईवटा वरदान चल्छ नि, उसले अगुवालाई टेर्दैन, ऊ आफै अगुवा हुन खोज्छ अनि उसले उसको जिन्दगीलाई नि बर्बाद बनाउँछ, उसलाई पछ्याउनेकोलाई नि बर्बाद बनाउँछ। परमेश्वरको राज्यमा नि सबै कुरा अर्डरमा चल्छ। हालेलुया। हामीले नबुझेको कारणले हो, जे मन लाग्छ त्यही गरेको। परमेश्वरको राज्य चाहिँ जहिले पनि एउटा अर्डरमा चल्छ। त्यो कुरा नबुझ्ने व्यक्तिले चाहिँ जे मन लाग्छ त्यही गरिराखेको हुन्छ, जता मन लाग्छ त्यता हिँडिराखेको हुन्छ। त्यसैले बोलावट हामीले थाहा पाइसकेपछि नि, जसरी एउटा बच्चा उसको उमेर अनुसार हुर्काउँदै बढ्दै जान्छ, त्यसरी नै हामी हाम्रो बोलावटमा हुर्काउँदै बढ्दै जानुपर्छ। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ भने पावल र बर्नबासलाई नि परमेश्वरले सिकाउँदै हुनुहुन्थ्यो, तालिम दिँदै हुनुहुन्थ्यो। उनीहरू मण्डलीमा जे जिम्मेवारी पाएको थियो त्यो जिम्मेवारीमा उनीहरूले इमान्दार विश्वासयोग्य भएर गर्दै थिए, गर्दै थिए, गर्दै थिए, गर्दै थिए। समय आयो, सबैले भन्नुहोस् न, समय आयो, समय आयो। समय आए पछाडि नि उनीहरूको जीवनमा भएको अनुग्रह नि अग्रजहरूले देखे। हेर्नुहोस् है, उनीहरूको जीवनमा भएको अभिषेक उनीहरूको अग्रजहरूले देखे। बाइबलले के भन्छ भने पत्रुस, याकुब, यूहन्ना मण्डलीका खम्बाहरू थिए।
अग्रजहरू थिए। पत्रुस, याकुब, यूहन्नाले नि पावलको जीवनमा भएको अनुग्रह देखेको छ। पावलको जीवनमा भएको अनुग्रह देखे पछाडि नि बाइबलले के भन्छ भने सङ्गतिको दाहिने हात पावललाई दिए भनेर भन्छ अग्रजहरूले। हालेलुया। ध्यान दिएर सुन्नुहोस् है, अलिकति यो गहिरो छ, यो हामीले बुझ्नुपर्नेछ। पावलको जीवनमा भएको अनुग्रह उसको अगुवाहरूले देख्यो अनि देखे पछाडि अगुवाहरूले के गरे, त्यो सेवकाईको जिम्मा नि पावललाई, बर्नबासलाई दिएको छ। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् न गलातीको पुस्तक 2 अध्यायको 9 पद, गलाती 2:9। यहाँनिर यो कुरा लेखेको छ, गलाती 2:9, याकुब, केफास अर्थात् पत्रुस र यूहन्ना जो मण्डलीका खम्बाहरू थिए, तिनीहरूले ममाथि भएको अनुग्रह थाहा पाएपछि मलाई र बर्नबासलाई सङ्गतिको दाहिने हात दिए। हामी अन्य जातिहरू कहाँ जाने र उनीहरू चाहिँ खतनाहरू कहाँ जाने उनीहरूले निश्चय गरे। हेर्नुहोस् त, तपाईँ र म हामीलाई दिएको बोलावटमा बढ्दै जान्छौँ नि, बोलावटमा बढ्दै जान्छौँ नि, हाम्रो जीवनमा भएको अनुग्रह, हाम्रो जीवनमा भएको अभिषेक हाम्रो अग्रजहरूले देख्छन्, हाम्रो अगुवाहरूले देख्छन्। आमेन। अनि हाम्रो अग्रज, हाम्रो अगुवाहरूले देखे पछाडि के गर्छन्, हामीलाई त्यो सेवा उनीहरूले प्रदान गर्ने काम गर्छन्। पावलले नि यसो भनेन, मेरो जीवनमा भएको अनुग्रह देखेनौ, म त प्रेरित हो त, म त यस्तो प्रकाश पाएको मान्छे भनिराख्नु परेन। तर पत्रुस, याकुब, यूहन्नाले के देखे? पावलको जीवनमा भएको अनुग्रह देखे। अनि बाइबलले के भन्छ भने सङ्गतिको दाहिने हात दिए भन्छ। अनि अग्रजहरूले के निश्चय गरे? उनीहरू चाहिँ खतना भएकाहरू कहाँ जाने निर्णय गरे। पावल र बर्नबासलाई चाहिँ अन्य जाति कहाँ उनीहरूलाई पठाउने निर्णय गरे। हेर्नुहोस् त, पावलहरूको जीवनमा भएको, पावल र बर्नबासको जीवनमा भएको अनुग्रह नि अग्रजहरूले देखे। आमेन। त्यसैले हामीलाई परमेश्वरले दिनुभएको बोलावटमा हामी बढ्दै जानुपर्छ। जब समय आउँछ नि, तपाईँ र मेरो जीवनमा भएको कुराहरूको पुष्टि गर्नको लागि नि परमेश्वरले मानिसहरूलाई, उहाँले उहाँको जनहरूलाई खटाउनुहुन्छ। आमेन, हालेलुया। फेरि कति अगुवा चाहिँ कस्तो हुन्छन् भने, कति अगुवाहरू चाहिँ साउल जस्तो हुन्छन्। फेरि भाला हान्नेको हान्नै, हान्नेको हानै। दाउदको जीवनमा भएको अनुग्रह देख्यो, मान्छेले प्रशंसा गर्न लाग्यो। साउलले त हजार हजारलाई मार्यो, दाउदले लाखौँ लाखलाई भनेको। साउलले दाउदको जीवनमा भएको अनुग्रह देखेको भाला हान्नेको हानै, त्यस्तो खालको पनि अगुवा हुन्छन्। फेरि उसलाई पछ्याउने व्यक्तिहरूको जीवनको अनुग्रह देख्दाखेरि साउल जस्तो भाला हान्ने अगुवा पनि हुन्छन् भने कोही चाहिँ पत्रुस, याकुब, यूहन्ना जस्तो जिम्मा दिने अगुवा हुन्छन्। आमेन। पावललाई समय लाग्यो, पावललाई 13 वर्ष लाग्यो प्रेरितको अफिसमा पुग्नको लागि, प्रेरितको कार्यालयमा पुग्नको लागि, बोलावटको अफिसमा पुग्नको लागि समय लाग्छ, बोलावटको कार्यालयमा पुग्नको लागि समय लाग्छ। आमेन। बाइबलमा हामी अर्को एउटा घटना देख्न सक्छौँ है। तपाईँले एकदम ध्यान दिएर सुनिराख्नुहोस्, बरु यता मलाई हेर्नुहोस्, सुनिराख्नुहोस्, नबुझे पनि आमेन भनिराख्नुहोस्, हेरेको मजाले हेर्नुहोस्। बाइबलमा हामी देख्न सक्छौँ एलिसाको जीवनमा बोलावट थियो। सबैले भन्नुहोस् न, बोलावट थियो। एकजनाले पढिदिनुहोस् न, 1 राजा 19:19।
यसैले एलिशा त्यहाँबाट गए र शापातका छोरा एलिशालाई भेट्टाए।
हजुर
तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए।
हजुर।
तिनी चाहिँ तीमध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए।
एलियाले आफ्नो खास्टो को माथि ओढाइदिए? एलिसा माथि। सबैले भन्नुहोस् त, एलिसा माथि, एलिसा माथि। यो घटनालाई बुझ्नको लागि हामीले 1 राजा 19:16 हामी पढ्यौँ भने त्यहाँ देख्न सक्छौँ। 1 राजा 19:16 पढ्छु ल म है, ध्यान दिएर सुन्नुहोस्। तब निम्सीको छोरा यहोशूलाई पनि इजरायलको राजा र हाबिल मोहोलाका सापातको छोरा एलिसालाई तपछि आउने अगमवक्ता अभिषेक गर। परमेश्वरले एलियालाई के भन्नुभएको थियो? एलिसालाई के गर रे? अगमवक्ता अभिषेक गर। सबैले भन्नुहोस् त, अगमवक्ता अभिषेक। हेर्नुहोस् है, परमेश्वरले एलियालाई भन्नुभएको थियो एलिसालाई गएर त पछाडि अगमवक्ता अभिषेक गर, त पछिको अगमवक्ता भनेर अभिषेक गर। आमेन। अनि एलिया आयो, एलिया आएर एलिसालाई खास्टो ओढायो। अनि त्यो कुराले केलाई जनाउँदै थियो भने एलिसाको जीवनमा नि अगमवक्ताको बोलावट छ। उसको बोलावट पृथ्वीमा आएपछि सुरु भएको होइन, उसको बोलावटको पुष्टि चाहिँ एलियाले गरिदियो खास्टो ओढाएर। तर ऊ जन्मनु अगाडि नै परमेश्वरले त्यो बोलावट दिनुभएको थियो। आमेन। त्यो बोलावटको पुष्टि, तिमीलाई यो बोलावटमा बोलाएको छ है भनेर एलिया आएर खास्टो ओढायो। एलिया आएर एलिसालाई खास्टो ओढायो। अनि एलियाले एलिसालाई खास्टो ओढाउने बित्तिकै एलिसाको सेवकाई सुरु भयो। हजुर, एलिसाले अगमबानी सेवकाई गर्दै हिँड्यो? हिँडेन। हेर्नुहोस् है, त्यो खास्टो ओढाइ चाहिँ एलिसाको जीवनको बोलावट थियो। आमेन। तर उसको सेवकाई त्यति नै खेर सुरु भएको थिएन। अनि एलिसाले के गरेको छ भने उसको गोरु मारेको छ अनि एलियालाई पछ्याएको छ, एलियाको पछि हिँडिराखेको छ। बाइबलले के भन्छ भने नि एलिसाले एलियाको सेवा गर्यो भन्छ। आमेन। एलिसाले एलियालाई पछ्याएको पछ्याइ गरेको छ, एलियाको सेवा गरेको छ। अहिलेको विश्वासी भयो भने नि पछ्याउँथेन। एलिसा जस्तो विश्वासी, एलिसा जस्तो अगुवा हो भने नि अहिलेको समयमा आफ्नो अगुवा एलियालाई पछ्याउँथेन। यसरी खास्टो ओढाएर अभिषेक गर्ने बित्तिकै उसले मिनिस्ट्री सुरु गर्थ्यो, उसले आफ्नै मिनिस्ट्री सुरु गर्थ्यो। तर एलिसाले त्यसो गरेन। हालेलुया। एलिसाले एलियालाई पछ्याइराख्यो, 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 पछ्याइराख्यो। एलिसा एलियाको पछि लाग्यो। एलिसा एलियाको सेवक बनेको छ। आमेन। एलिसाले अगमबानीको सेवकाई गरेन, उसको सेवकाई सुरु भएन, तर कसलाई पछ्याउँदैछ? आफ्नो गुरुलाई, एलियालाई पछ्याउँदैछ। हेर्नुहोस्, एलिसा एलियाको अधीनतामा भएर नि बस्यो, ऊ तयारी र अनि तालिमबाट जाँदै थियो। आमेन। जब समय आयो नि, परमेश्वरले एलियालाई स्वर्ग लगे पछाडि एलियाको आत्मा चाहिँ एलिसामा परेको छ। आमेन। एलियाको आत्मा, एलियाभित्र भएको अभिषेक चाहिँ एलिसामा सरेको छ। अनि हामी बाइबलमा के देख्न सक्छौँ भने त्यस पछाडि एलिसाको सेवकाई सुरु भएको छ। आमेन। मैले यो टाइम लाइनलाई हेरिराखेको थिएँ। एलिसालाई नि अगमवक्ताको सेवकाईमा आउनको लागि 10 वर्ष लाग्यो। 10 वर्षसम्म नि एलिसा आफ्नो गुरु एलियाको पछि हिँडी नै राख्यो, हिँडी नै राख्यो, आफ्नो गुरुबाट सिकिराख्यो, आफ्नो गुरुको सेवा गर्यो। 10 वर्ष लागेको छ एलिसालाई त्यो बोलावटको अफिसमा पुग्नको लागि, त्यो बोलावटको कार्यालयमा पुग्नको लागि। हेर्नुहोस् त, अहिले त के हुन्छ? अहिलेको समयमा सेवकाईमा निस्किने बित्तिकै जिम्मा चाहिन्छ। सेवकाईमा निस्किने बित्तिकै पास्टर अगुवा बनाइहाल्नुपर्छ, पास्टर नभए पनि एल्डर बनाइहाल्नुपर्छ, नत्र उसले सेवकाई तहसनहस बनाउँछ। तर एलिसा त्यस्तो खालको थिएन। एलिसा एलियाको पछि लागि नै राख्यो, एलियालाई सघाइराख्यो। आमेन। 10 वर्षको बादमा नि परमेश्वरले एलियाको सेवकाई कसलाई दिनुभयो? एलिसालाई दिनुभयो। हालेलुया। अहिलेको समयमा धेरै व्यक्तिले हतार गर्छ कि, त्यसैले अफिसमा पुग्नु समय लाग्छ। कति व्यक्ति त अफिसमा नपुगेरै माथि पुग्छ। त्यसैले हामी सर्टकट बाटो, चोर बाटो हामीले हान्नु हुँदैन, हामी पर्खिनुपर्छ। बोलावट थाहा भयो, सिक्नुपर्छ, तयारी अनि तालिमपनबाट हामी जानुपर्छ। आमेन। हालेलुया। एलिसाले के गरेको छ भने नि आफूलाई एकदमै नम्र बनाएको छ। एलिसाले आफूलाई एकदमै नम्र बनाएर नि आफ्नो अगुवाको अधीनतामा बसेको छ, आफ्नो अगुवालाई सघाएको छ। जब समय आयो परमेश्वरले एलियालाई भन्दा अझै शक्तिशाली रीतिले एलिसालाई चलाउनु भयो। आमेन। एलिसालाई बोलाउटको अफिसमा पुग्नको लागि कति वर्ष लाग्यो? 10 वर्ष लाग्यो।
तपाईँ र मेरो जीवनमा परमेश्वरले बोलावट दिनुभएको छ अनि त्यो बोलावटको अफिसमा पुग्नको लागि हामीलाई समय लाग्छ अनि हामीले पर्खिन जरुरी छ है, हामीले पर्खेर सिक्न जरुरी छ। आमेन। दाउदको जीवनमा बोलावट थियो राजा हुने। आमेन। दाउदको जीवनमा बोलावट थियो राजा हुने। साउलले आज्ञा भङ्ग गर्यो अनि परमेश्वरले इजरायलमा भएको हरेक व्यक्तिलाई हेर्नुभयो, सबैको हृदयलाई उहाँले जाँच्नुभयो अनि उहाँले दाउदलाई भेटाउनु भयो। अनि परमेश्वरले आफ्नो अगमवक्ता शमूएल अगमवक्तालाई यिशैको घरमा पठाउनुहुन्छ। अनि हामी बाइबलमा देख्न सक्छौँ शमूएल अगमवक्ताले दाउदलाई अभिषेक गरेको छ, राजा अभिषेक गरेको छ। हो, यो घटना हामी सबैलाई थाहा छ कि थाहा छैन? थाहा छ। शमूएल अगमवक्ताले दाउदलाई राजा अभिषेक गरेको छ। अनि बाइबलमा हामी के देख्न सक्छौँ भने जब दाउदको राजा अभिषेक भयो, दाउदलाई त्यति नै खेर परमेश्वरले सिंहासन दिनु भएन। दिनुभयो? दिनु भएन। हामी बाइबलमा देख्न सक्छौँ परमेश्वरले दाउदलाई तयारी अनि तालिमपनबाट लिएर जानुभयो। तयारीबाट उहाँको स्कुलभित्र परमेश्वरले दाउदलाई लिएर जानुभयो। आमेन। त्यो तेल खनाई शमूएल अगमवक्ताले जुन दाउदलाई अभिषेक गरेको थियो त्यो तेल खन्याई चाहिँ दाउदको जीवनको बोलावट थियो। आमेन। दाउदको जीवनको बोलावट थियो। त्यति नै खेर दाउदले सिंहासन पाएन। दाउदलाई समय लागेको छ, दाउदलाई टाइम लागेको छ त्यो बोलावटको कार्यालयमा पुग्नको लागि, बोलावटको अफिसमा पुग्नको लागि। दाउदको बोलावट चाहिँ के थियो? राजा थियो। अनि त्यो सिंहासनमा पुग्नको लागि दाउदलाई समय लाग्यो। परमेश्वरले त्यति नै खेर सिंहासन दिनु भएन। हामीले अघि पावल बर्नबासको जीवनबाट हेऱ्यौँ, एलिसाको जीवनबाट हेऱ्यौँ, दाउदको जीवनबाट हेर्नुहोस्। परमेश्वर तपाईँ र मसँग उहाँको वचनद्वारा बोल्दै हुनुहुन्छ। उहाँले कसरी तपाईँ र मलाई बोलावटको कार्यालयमा, बोलावटको अफिसमा पुर्याउनुहुन्छ भन्ने कुरा हामी स्पष्ट रूपमा यहाँनिर देख्न सक्छौँ। आमेन। उदाहरणको लागि देखिने रूपमा को छ इजरायलमा राजा? साउल छ। तर परमेश्वरले चुनेको राजा चाहिँ को हो? दाउद हो। अनि दाउदले पर्खेको छ। दाउद तयारी अनि तालिमपनबाट गएको छ। दाउदको जीवनमा यस्तो यस्तो अवस्थाहरूबाट गयो नि। भजन सङ्ग्रहको पुस्तक दाउदले लेखेको जब भजनहरू जब तपाईँ र मैले पढ्छौँ नि, त्यो भजनहरू पढ्दाखेरि नि यति साह्रो आँखाबाट आँसु आउँछ। दाउदको भजनहरूलाई हेर्नुहोस् त, दाउदले सबैभन्दा धेरै भजन नि उजाड स्थानमा मरुभूमिमा साउलले खेदेको खेदै गर्थ्यो, आफ्नो ज्यान बचाउँदा होइन, आफूलाई सुरक्षा गर्दा गर्दा त्यो समयमा धेरै कुराहरू दाउदले सिकेको छ। अनि दाउदले लेखेको भजनहरू यति साह्रो शक्तिशाली छ है। उसले उसको आँसुको कुरा गर्छ, उसले उसको भित्र भएको वेदनाको कुरा गर्छ। दाउदलाई समय लाग्यो। दाउदलाई जसै शमूएल अगमवक्ता आएर तेल खन्यायो, राजा अभिषेक गर्यो, त्यति नै खेर उसले सिंहासन पाएन। त्यो बोलाउटको जन्म थियो। आमेन। बोलाउट एउटा बालक जस्तै गरिकन, बालकको रूप जस्तै अर्थात् एउटा जन्म थियो, बोलाउटको जन्म थियो। अनि त्यो हुर्कनु पर्ने थियो, हुर्कने एउटा प्रोसेसमा थियो, जवान हुने एउटा प्रोसेसमा थियो। आमेन। दाउदलाई बाइबलमा हामी के देख्न सक्छौँ भने 15 देखि 17 वर्ष लागेको छ। दाउदलाई जुन शमूएल अगमवक्ताले तेल खन्यायो नि, राजा हुने अवधिलाई हेर्ने हो भने 15 देखि 17 वर्ष दाउदलाई लागेको छ राजा हुनको लागि, इजरायलको राजा हुनको लागि। हेर्नुहोस् त, समय लाग्दो रहेछ। आमेन। बाइबलमा हामी देख्न सक्छौँ कि के देख्न सक्छौँ भने परमेश्वरले दाउदलाई एकैचोटि इजरायलको राजा बनाउनु भएन। परमेश्वरले दाउदलाई इजरायलको राजा, इजरायलको त्यो राजाको सिंहासन दिन अगाडि उहाँले दाउदलाई पहिला यहुदाको राजा बनाउनु भयो, एउटा कुलको राजा बनाउनु भयो। अनि यहुदाको राजा बनेको केही समयको बादमा नि बल्ल दाउद इजरायलको राजा बनेको छ। आमेन। परमेश्वरले दाउदलाई सिकाउनु भयो, तालिम अनि तयारीपनबाट लिएर जानुभयो, चरित्र निर्माण गर्नुभयो दाउदभित्र। दाउदको जीवनमा क्यारेक्टर निर्माण हुनुपर्ने थियो, चरित्र बनिनु पर्ने थियो, किनभने इजरायललाई अगुवाई गर्नुपर्ने थियो, इजरायललाई नेतृत्व गर्नुपर्ने थियो। त्यसैले परमेश्वरले दाउदलाई तयारी अनि तालिमपनको बाटोबाट भएर लिएर जानुभयो। आमेन। परमेश्वरले आज पनि काम गर्ने सिद्धान्त चाहिँ यही नै हो। परमेश्वरले काम गर्ने तौर तरिका आज पनि बदलेको छैन।
परमेश्वरले काम गर्ने सिद्धान्त आज पनि यही हो। आमेन। उहाँले बदल्नु भएको छैन। तर धेरैचोटि हामीलाई चोर बाटो जानु मनपर्छ, हामीलाई सर्टकट बाटो जानु मनपर्छ, एकैचोटि फेमस हुनु मनपर्छ। नाम आएन भने त मन दुख्छ, नाम आएन भने मन दुख्छ, चर्च फुट्छ। कहिले हाम्रो नेपालको मण्डलीले बुझ्ने हो यो कुरा? बोलाउटको अफिसमा पुग्नको लागि समय लाग्छ के, कार्यालयमा पुग्न समय लाग्छ। येशूको जीवनलाई हेरौँ न, येशू त सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ 30 वर्ष चुपचाप बस्नुभयो। येशू ख्रीष्ट 30 वर्षसम्म उहाँले के गर्नुभएको छ भने आफ्नो बुबा योसेफको अधीनतामा भएर बस्नु भएको छ। आम्मामा हेर्नुहोस् त, सृष्टिकर्ता परमेश्वरलाई एउटा जाबो मान्छेको अधीनतामा बस्नु कस्तो गाह्रो कुरा होला। येशूलाई योसेफको अधीनतामा अर्थात् बुबाको अधीनतामा भएर बस्नुभयो कि 30 वर्षसम्म। हेर्नुहोस् त, सृष्टिकर्ता परमेश्वर, हेर्नुहोस् त उहाँको धैर्यता, येशूको उहाँको नम्रता हेर्नुहोस् त। परमेश्वर भएर मानिसको अधीनतामा बस्नु कस्तो गाह्रो कुरा हो। येशू 30 वर्षसम्म योसेफको अधीनतामा, उहाँ आफ्नो बुबाको अधीनतामा बस्नुभयो। सृष्टिकर्ता हुनुहुन्थ्यो। योसेफको जीवनमा थुप्रो कमजोरी थियो। कमजोरी देख्दा देख्दा पनि येशू के गर्नुभयो? आफ्नो बुबाको अधीनतामा बस्नुभयो। योसेफ अर्थात् योसेफको अधीनतामा येशूले पर्खनुभयो। मलाई घरिघरि यसो लाग्छ कि उहाँ त सृष्टिकर्ता परमेश्वर जसले हामीलाई बनाउनु भयो, उहाँ लङ्गोडोको छेउमा जाँदा कस्तो हुन्थ्यो होला कि येशूलाई? म यसो विचार गर्छु कि उहाँको अगाडि छ नि मरेको लास लिएर जाँदा कस्तो हुन्थ्यो होला येशूलाई कि? उहाँ त सृष्टिकर्ता हुनुहुन्थ्यो नि त। अन्धो उहाँको अगाडि भिख माग्दै गरेको देख्दाखेरि कस्तो हुन्थ्यो होला येशूलाई? तर येशू चुपचाप बस्नुभयो। हालेलुया। जबसम्म उहाँले बप्तिस्मा लिनु भएन, जबसम्म उहाँको लागि स्वर्गीय उग्रेन नि, पवित्र आत्मा येशू माथि आउनु भएन नि, येशू चुपचाप बस्नुभयो। म यसो फिल गर्छु कि येशूलाई चाहिँ कस्तो भयो होला, बिरामी येशूको अगाडि हिँड्दै गर्दाखेरि येशूले बिरामीलाई भेट्दाखेरि कस्तो हुन्थ्यो होला उहाँलाई? उहाँ त सृष्टिकर्ता हुनुहुन्थ्यो नि त। येशूको जीवनबाट हामी सिक्न सक्छौँ। उहाँले पर्खनुभयो। मेरो येशू म त पर्खिरहेछु, मेरो येशू म त पर्खिरहेछु। येशूले पर्खनु भयो कि पिताबाट पठाइनु भएको थियो, तर उहाँ के गर्नुभयो? पर्खनु भयो। आज पनि उहाँले काम गर्ने त्यो तौर तरिका बदल्नु भएको छैन। आमेन। पर्खनु नि एउटा काम हो कि? पर्खनु भनेको केही नगरेर बस्नु होइन, पर्खनु भनेको एउटा काम हो। अनि धैर्य गर्नु चाहिँ यति शक्तिशाली कुरा हो। धेरै मान्छेले धैर्य गर्न सक्दैन। धैर्य नगर्दाखेरि चाहिँ धेरै व्यक्तिले नि के के गुमाएको छ। बाइबलमा हेर्नुहोस् त, साउल राजाको त्यो एनोइन्टिङै गुमायो धैर्य नहुँदाखेरि, धैर्यता नहुँदाखेरि। अहिलेको समयको नि मण्डलीको सबैभन्दा ठुलो समस्या नि विश्वासीको भन्दा पनि अहिलेको मण्डलीको ठुलो समस्या भनेको फाइभ फोल्ड मिनिस्ट्रीको। जति पनि यो बोलाउटमा छ नि प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू, समस्या चाहिँ यो फाइभ फोल्ड मिनिस्ट्रीको। विश्वासी त बिचरा जे भने त्यही मान्छ, जे भने त्यही सुनिराखेको हुन्छ। समस्या भनेको चाहिँ लिडरसिपको हो, फाइभ फोल्ड मिनिस्ट्रीको हो। फाइभ फोल्ड मिनिस्ट्रीले उनीहरूले अफिसमा कसरी पुग्छ, कसरी पुग्नुपर्छ भन्ने कुरा नबुझ्दाखेरि नि उनीहरूले आफ्नो सुरक्षितपनको लागि धेरै कुराहरू गर्छन् उनीहरूले। समस्या चाहिँ फाइभ फोल्ड मिनिस्ट्रीको हो। कोही व्यक्तिलाई प्रभुले प्रेरितको सेवकाईमा बोलाउनु भएको होला, अगमवक्ताको, प्रचारकको, पास्टरको, शिक्षकको, यो एउटा अफिस हो, अफिस हो। फाइभ फोल्ड, सबैले भन्नुहोस् त, पञ्चदलीय सेवकाई कार्यालय हो, अफिस हो। हो, यो कुरा नबुझ्दाखेरि नि धेरै व्यक्तिले सेवकाई बर्बाद बनाएको, मण्डली छ नि विभाजन गरेको त्यही भएर हो। यो प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक यो पहिलो पङ्क्तिमा बस्ने सेवकाई हो। अनि यो सेवकहरूले, यो सेवकाई गर्ने व्यक्तिले, यो बोलाउट पाएको व्यक्तिले कुरा नबुझ्दाखेरि नि मण्डलीमा ठुलो समस्या भएको छ, ठुलो समस्या। त्यसैले मैले किन हाम्रो बोलाउटमा बढ्नुपर्छ किन भनेको भनेर भन्दाखेरि यो कुरा तपाईँहरूको जीवनमा बोलाउट खोलिएला, तपाईँहरू यहाँबाट गएपछि पास्टरको अधीनतामा बस्नुपर्छ, उहाँलाई सघाउनुपर्छ, हात उठाउनुपर्छ। आमेन।
फाइभ फोल्ड मिनिस्ट्रीको मिनिस्टरहरूले कुरा नबुझ्दाखेरि चाहिँ अहिले मण्डलीभित्र गन्डागोल भइराखेको छ, मण्डली विभाजन भइराखेको छ, मण्डलीमा ठुलो समस्या आइराखेको छ। त्यसैले हरेक व्यक्तिले अर्थात् फाइभ फोल्ड मिनिस्ट्रीमा मिनिस्टरहरूले चाहिँ उनीहरूको कार्यालयलाई बुझ्नुपर्छ, उनीहरूले उनीहरूको अफिसलाई बुझ्नुपर्छ। अफिसमा एकैचोटि पुग्दैन रहेछ। आमेन। समय लाग्दो रहेछ। सबैले भन्नुहोस् न, समय लाग्दो रहेछ, पर्खिनु पर्दो रहेछ। आमेन। अब सुन्नुहोस्, कार्यालय भनेको के हो म तपाईँलाई बताउन चाहन्छु। अफिस भनेको के हो? हामीले अहिलेसम्म बोलावटमा बढ्ने कुरा, पर्खिने कुरा, कार्यालयमा पुग्नु नपुग्दा जेलसम्म सिक्ने कुरा सिक्यौँ नि। अब हामीले बुझ्न जरुरी छ कार्यालय भनेको के हो। कार्यालय भनेको भूमिका वा जिम्मेवारी हो। हेर्नुहोस् है, कार्यालय भनेको भूमिका वा जिम्मेवारी हो। ख्रिस्टको शरीरमा उहाँको सेवा गर्न दिनुभएको विशिष्ट भूमिका र जिम्मेवारी हो। आमेन। वचन अनुसार हामी के बुझ्न सक्छौँ भने कुनै पनि व्यक्ति तुरुन्तै बोलाउटको कार्यालयभित्र प्रवेश गर्दैन, उसलाई समय लाग्छ। पावललाई समय लाग्यो, एलिसालाई समय लाग्यो, दाउदलाई समय लाग्यो। आमेन। हामीलाई पनि समय लाग्छ अफिसमा पुग्नको लागि। अनि त्यो अफिसमा पुग्नको लागि चाहिँ हामीले केही कुरा गर्न जरुरी छ। त्यो अफिसमा पुग्न अगाडि पुग्नको लागि चाहिँ हामीले केही कुरा गर्न जरुरी छ। उदाहरणको लागि बोलाउटको कार्यालय के हो म तपाईँलाई एक्सप्लेन गर्दैछु है। बोलावट भनेको चाहिँ बिउ जस्तै हो। हेर्नुहोस् है, बोलावट भनेको चाहिँ बिउ जस्तै हो। बोलावटको कार्यालय भनेको चाहिँ ठुलो रुख, जुन रुख चाहिँ फल दिने रुख हो। बुझ्नुभयो? बोलावट र बोलावटको कार्यालय बुझ्नुभयो? उदाहरणको लागि सुन्नुहोस् है त, अब हामी सबैजनालाई थाहा छ मकैको गेडा हेर्नुहोस् त, मकैको एउटा गेडा छ नि, त्यो चाहिँ बोलावट हो। अनि मकै रोपेपछि ठुलो हुन्छ, उसले फल फलाउँछ नि, त्यो चाहिँ कार्यालय। हामीले यसरी बुझ्न सक्छौँ। बोलावट चाहिँ बिउ जस्तै हो, बोलावटको कार्यालय चाहिँ फल दिने बोट हो, फल दिने रुख हो। आमेन। येशूले के भन्नुभयो? तिमीले तिनीहरूको फलबाट चिन्छौ भन्नुभयो येशूले। येशूले रुखबाट चिन्छौ भन्नु भएन, त्यसको पातबाट चिन्छौ भन्नु भएन, तर येशूले के भन्नुभयो? त्यसको फलबाट तिमीहरूले चिन्छौ। त्यसैले बोलावट भनेको चाहिँ बिउ हो, बोलावटको कार्यालय भनेको चाहिँ फल दिने रुख हो। आमेन। उदाहरणको लागि सुन्तलाको एउटा बोटलाई हेर्नुहोस् न, एउटा सुन्तलाको बिउलाई हेर्नुहोस् न, उसलाई फल दिनको लागि वर्षौँ हामीले पर्खनुपर्छ। आँपको बिउलाई हेर्नुहोस् न, ऊ रुख भएर, बोट भएर, रुख भएर फल दिनको लागि वर्षौँ हामीले पर्खनुपर्छ। त्यस्तै गरिकन जब तपाईँ र मेरो जीवनमा हामीलाई बोलावट थाहा हुन्छ नि, बोलावटको कार्यालयमा पुग्नको लागि यस्तै हामी पर्खनुपर्छ, यस्तै हामी धैर्य गर्नुपर्छ। आमेन। बोलावट चाहिँ बिउ हो, बोलावटको कार्यालय चाहिँ फल दिने रुख हो। त्यही बिउ ठुलो भएर रुख भएर फल दिने रुख चाहिँ कार्यालय हो। हालेलुया। त्यसैले अफिसमा पुग्नको लागि, कार्यालयमा पुग्नको लागि समय लाग्छ के। एउटा मकैको बिउ त छर्दाखेरि, मकैको बिउ त छर्दाखेरि पर्खनुपर्छ, हामीले 3 महिना पर्खनुपर्छ। यो बोलावटको कार्यालयमा पुग्ने कुरा नि यो केटकेटी खेलेको जस्तो होइन, यो एकैछिनमा पुग्ने कुरा होइन, समय लाग्छ, एउटा प्रोसेसबाट जानुपर्छ हामी। आमेन। अब बोलावटको कार्यालयमा कसरी पुग्ने त? म केही कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। बोलावटको कार्यालयमा हामी कसरी पुग्न सक्छौँ? पहिलो कुरा चाहिँ बोलावट, पहिलो कुरा बोलावट। आमेन। हामीले बोलावटको कार्यालयको विषयमा हेऱ्यौँ। बोलावट भनेको चाहिँ बिउ हो। बोलावटको कार्यालय भनेको त्यही बिउ बढेर रुख भएर फल दिने रुख हो। अनि बोलावटको कार्यालयमा हामी कसरी पाइला टेक्न सक्छौँ, कसरी बोलावटको अफिसमा पुग्न सक्छौँ भने पहिलो कुरा एक नम्बरमा बोलावट। आमेन। बोलावट पहिले आउँछ। अनि जुन दिन तपाईँ र मैले येशूलाई चिन्छौँ त्यो दिन तपाईँ र म भित्र भएको बोलावटको पनि जन्म हुन्छ। मैले भने बोलावट चाहिँ एउटा बच्चा जस्तै हो, त्यो चाहिँ बाहिर छैन, भित्रै छ। हामी भित्रै छ, हामी बोलावटलाई लिएर जन्मेका छौँ। जुन दिन तपाईँ र मैले येशूलाई चिन्छौँ हामी भित्र भएको बोलावट जन्मिन्छ। अनि बोलावट जन्मे पछाडि जसरी एउटा बच्चा हुर्कन बढ्न टाइम लाग्छ, जवान हुन टाइम लाग्छ, बोलावटको अफिसमा पुग्नको लागि पनि हामीलाई त्यस्तै टाइम लाग्छ। आमेन। कार्यालयमा पुग्नको लागि पहिलो कुरा मैले भने बोलावट। अनि बोलावट चाहिँ परमेश्वरले सृष्टि अगाडि राख्नुभएको उहाँको योजना हो, उहाँको इच्छा हो, जो उहाँले प्रकट गर्नुहुन्छ। आमेन। अब सुन्नुहोस्, म पहिलो कुरा तपाईँलाई भन्न चाहन्छु। मैले भने एक नम्बरमा बोलावटको कार्यालयमा पुग्न, एक नम्बरमा दाउदको जीवनमा शमूएल अगमवक्ता आएर तेल खन्यायो, त्यो चाहिँ दाउदको जीवनको बोलावट थियो। एलिया आएर एलिसालाई खास्टो ओढायो, त्यो एलिसाको जीवनको बोलावट थियो। आमेन। दमकसमा जब पाउलको येशूसँग भेट भयो, उसको जीवनको बोलावट थियो, त्यो बोलावट खोलियो। आमेन। बोलावटलाई हामीले चिन्छौँ। कुनै व्यक्तिले हाम्रो जीवनमा बोलावटलाई भनिदिन्छ, तिम्रो जीवनमा यो बोलावट रहेछ। अर्थात् हामी जब बोलावट थाहा पाउँछौँ, पहिलो कुरा हामीले बोलावटलाई थाहा पाउन जरुरी छ, हामीले हाम्रो बोलावटलाई बुझ्न जरुरी छ, हामीले हाम्रो बोलावटलाई पक्का गर्न जरुरी छ। पहिलो कुरा बोलावट चाहिँ पहिले आउँछ। र दोस्रो कुरा चाहिँ तयारी र तालिम। आमेन। तयारी र तालिम दोस्रो कुरा। अनि जसै तपाईँ र मैले बोलावटलाई थाहा पाउँछौँ, बोलावटलाई चिन्छौँ, ओ मेरो बोलावट त यो रहेछ भनिकन थाहा पाउँछौँ, चिन्छौँ, त्यस पछाडि परमेश्वरले तपाईँ र मलाई तयारी र तालिमबाट लिएर जानुहुन्छ। आमेन। परमेश्वरले आफ्नो सेवकहरूलाई सार्वजनिक रूपमा सेवकाई दिन अगाडि नि उहाँले पहिला गोप्य रूपमा तालिम दिनुहुन्छ। पहिलो मैले भने बोलावट थाहा पाइसकेपछि तालिम र तयारीपन। अनि परमेश्वरले आफ्नो सेवकहरूलाई सार्वजनिक रूपमा सेवकाई दिन अघि गोप्य रूपमा उहाँले तालिम दिनुहुन्छ, तयारी गर्नुहुन्छ। दाउदको जीवनलाई हामी हेर्ने भने अघि हामीले हेऱ्यौँ, दाउदलाई 15 देखि 17 वर्ष लाग्यो इजरायलको राजा हुनको लागि। हेर्नुहोस् त, परमेश्वरले दाउदलाई के गर्दै हुनुहुन्थ्यो? गोप्य रूपमा तालिम दिँदै हुनुहुन्थ्यो, तयारी गर्दै हुनुहुन्थ्यो। आमेन। उहाँको स्कुलमा सिकाउँदै हुनुहुन्थ्यो। आमेन। दाउदले नि उजाड स्थानमा नेतृत्व सिक्यो, कसरी इजरायललाई अगुवाई गर्नुपर्छ भन्ने कुराको नेतृत्व नि दाउदले उजाड स्थानमा सिक्यो। आमेन। परमेश्वरले दाउदलाई चेक गर्नुभयो, उसको हृदयलाई चेक गर्नुभयो, तयारी अनि तालिमपनबाट उहाँले लिएर जानुभयो। हामी बाइबलमा के देख्न सक्छौँ भने पाउलको जीवनमा हामी हेर्ने भने उसलाई प्रेरितको सेवकाई दिन अगाडि हामी बाइबलमा के देख्न सक्छौँ भने परमेश्वरले पाउललाई ट्रेनिङको त्यो अर्थात् तालिमबाट उहाँले लिएर जानुभएको छ। आमेन। तालिमबाट, तयारीपनबाट लिएर जानुभएको छ। येशूको जीवनमा पनि हामी हेर्ने भने परमेश्वर पिताले येशूलाई 30 वर्षसम्म सिकाउनु भयो, तयारी गर्नुभयो, 3.5 वर्ष सेवकाई गर्नको लागि। आमेन। अनि यो तयारी र तालिमपनमा चाहिँ के भइराखेको हुन्छ भने हामी बनिराखेको हुन्छौँ, हामी निर्माण भइराखेको हुन्छौँ। आमेन। पहिलो कुरा बोलावट थाहा पाउनु, बोलावट थाहा पाएपछि दोस्रो कुरा तयारी अनि तालिमपनबाट जानु। परमेश्वरले नबनाइकन कसैलाई पनि चलाउनुहुन्न, परमेश्वरले नभाँची नतोडी कसैलाई पनि प्रयोग गर्नुहुन्न। परमेश्वरको राज्यमा सर्टकट चोर बाटो छैन। परमेश्वरले जो व्यक्तिलाई चलाउनुहुन्छ त्यो व्यक्तिलाई चलाउनु अगाडि परमेश्वरले त्यो व्यक्तिलाई पहिला बनाउनुहुन्छ। आमेन। तयारी र तालिमपन। त्यसैले बाइबलमा देख्न सक्छ, एलिसाले एलियाको सेवा गरे, तालिम हो के त्यो, तालिम थियो। आमेन। त्यस्तै गरिकन तपाईँ र मलाई पनि परमेश्वरले तालिमबाट लानुहुन्छ। उदाहरणको लागि मण्डलीमा केही जिम्मेवारीहरू तपाईँ र मलाई मण्डलीको अगुवाले दिइराखेको हुन्छ नि, त्यो कुरामा हामी विश्वासयोग्य भएर गर्नुपर्छ, इमान्दार भएर गर्नुपर्छ। जब विश्वासयोग्य भएर गर्छौँ, इमान्दार भएर गर्छौँ, परमेश्वरले हामीलाई हेरिराख्नु भएको हुन्छ। आमेन। आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। परमेश्वरले हामीलाई तालिम दिनुहुन्छ, सिकाउनुहुन्छ।
उहाँले हामीलाई तोड्नुहुन्छ, भाँच्नुहुन्छ। बोलावट थाहा पाएपछि दोस्रो कुरा उहाँले हामीलाई तोड्नुहुन्छ, भाँच्नुहुन्छ, कसैको अधीनतामा राख्नुहुन्छ, कसैको अधीनतामा भएर सिकाउनुहुन्छ। अब परमेश्वर स्वर्गबाट तल झरेर त आउनुहुन्न हामीलाई डोर्याउन, कान समातेर कान बटारेर यता आइज लट्ठी लिएर यसरी आउनुहुन्छ? आउनुहुन्न नि त। उहाँले मण्डलीमा अगुवाहरू दिनुभएको छ अनि अगुवाहरूको अधीनतामा भएर सिक्नुपर्छ। सार्वजनिक रूपमा सेवकाई दिन अगाडि नि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? गोप्य रूपमा तालिम दिनुहुन्छ, तयारी गर्नुहुन्छ। आमेन। जब तालिम र तयारीपनबाट जान्छौँ नि, दोस्रो कुराबाट हामी पास भएर जान्छौँ नि, हामी बनिन्छौँ, भाँचिनको लागि हामी रेडी हुन्छौँ, परमेश्वरलाई हामीलाई तोड्न दिन्छौँ, परमेश्वरलाई बनाउन अनुमति दिन्छौँ, परमेश्वरले तोड्नुहुन्छ, भाँच्नुहुन्छ, तालिम अनि तयारीपनबाट लिएर जानुहुन्छ। अनि यो कुरामा जब हामी पास हुन्छौँ नि, तेस्रो कुरा चाहिँ चर्च र अन्यद्वारा मान्यता। आमेन। तेस्रो कुरा चाहिँ के हुन्छ भने एउटा प्रमाणीकरण हुन्छ, पुष्टि गर्ने कुरा, प्रमाणित गर्ने कुरा। धेरै व्यक्तिहरू नि कस्तो हुन्छ भने भुइँ फुटुवा हुन्छ कि उसलाई कसले प्रमाणित गर्यो, कसले पुष्टि गर्यो छैन, उहाँ आफै स्वघोषित I am apostle, I am prophet, I am फलानो भनिराखेको हुन्छ। हामीलाई चर्च या अन्य सेवकहरूको मान्यता चाहिन्छ। आमेन। त्यसैले त हात राखिनुपर्छ नि, हात राखिनुपर्छ के, हात राखिनुपर्छ। अर्थात् कसैले भनिदिनुपर्छ तिमी चाहिँ यो है, उहाँ यो व्यक्तिको जीवनमा चाहिँ यो बोलावट छ है, एउटा मान्यता के चर्चले। उदाहरणको लागि म तनहुँमा सेवकाई गरिराखेको थिएँ, परमेश्वरले 2022मा मलाई पोखरा ल्याउनु भयो। अनि म पोखरा आउँदाखेरि नि चर्चले मलाई प्रार्थना गरेर पठायो। अनि म के भन्छु भने मेरो प्रेरितको कामको छाप भनेको चाहिँ जति पनि मण्डली प्रभुले दिनुभएको छ नि, यो चाहिँ प्रेरितको कामको छाप हो, मेरो प्रभुले मलाई दिनुभएको प्रेरितको कामको छाप हो। अहिले जति प्रभुले हामीलाई मण्डली दिनुभएको छ, अनि मण्डलीले अहिले मलाई छ नि पास्टरको रूपमा हेर्दैन, मण्डलीले मलाई एउटा मान्यता अहिले दिइराखेको छ। उनीहरूले मलाई एउटा एपोस्टलको रूपमा, एउटा प्रेरितको रूपमा हेर्छ। उनीहरूले मलाई अहिले पास्टरको रूपमा हेर्दैन। I am not pastor, म पास्टर होइन। अहिले 10 वर्षसम्म पास्टरको सेवकाई गरेँ। यो 25बाट अहिले हामीले मण्डलीमा घोषणा गरिराखेको छौँ, म पास्टर होइन। हामीले अब नयाँ करारको ढाँचा अनुसार एल्डरसिपमा जाँदैछौँ। हाम्रो सबै मण्डलीमा एल्डर, अघि तपाईँले एल्डर भनेको सुन्नुभयो नि, यो चाहिँ नयाँ करारको ढाँचा हो। हामी नयाँ करारको ढाँचालाई एप्लाई गरिराखेको छौँ। म पास्टर होइन। अहिले चर्चले मलाई कसरी चिन्छ भने पास्टरको रूपमा चिन्दैन। अहिले मण्डलीले, चर्चले, हाम्रो चर्चले मलाई एउटा प्रेरितको रूपमा चिन्छ। चर्च प्रभुको जनहरूबाट एउटा मान्यता हुनुपर्छ। हालेलुया। र अर्को कुरा, कसैले हामीलाई भन्नुपर्छ यो व्यक्ति चाहिँ यो है भनेर पुष्टि गरिदिनुपर्छ। आमेन। उदाहरणको लागि यो समयमा म प्रभुलाई धन्यवाद दिन्छु। अनि मेरो आदरणीय दाजुहरूले, अग्रजहरूले, कति व्यक्तिहरूले यो समय नै एउटा पुष्टि गरिदिने। हामीले आफैलाई भन्ने होइन, मान्छेले देख्नुपर्छ कि हाम्रो जीवनमा भएको अनुग्रह देख्नुपर्छ। त्यसैले मैले भने पाउलको जीवनमा भएको अनुग्रह नि पत्रुस, याकुब, यूहन्नाले देखे अनि सङ्गतिको दाहिने हात दिए। आमेन। पाउलले मेरो जीवनमा अनुग्रह छ देख्दैनौ भनेन नि त, तर देख्यो अगुवाहरूले। चर्च र अरू अगुवाहरूबाट मान्यता, तेस्रो कुरा चाहिँ। आमेन। फेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, म अफिसमा पुगिसकेको छैन, तर प्रोसेसमा छु है। म अफिसमा पुगिसकेको छैन, प्रोसेसमा छु, समय लाग्छ। हेर्नुहोस् त, प्रभुको लागि सेवकाईमा अर्पण गरेको 13 वर्ष भयो, 14 वर्ष लाग्दैछ। म भन्दैछु म अफिसमा पुगेको छैन, म चाहिँ यो तेस्रोमा आइपुग्दैछु अहिले। चर्च र अन्य प्रभुको जनहरूबाट पुष्टि गर्ने यो कुरा भइराखेको छ अहिले मेरो। हालेलुया। त्यसैले समय पर्खनुपर्छ। अग्रजहरूले हाम्रो जीवनमा भएको अनुग्रह देख्छ, हाम्रो जीवनमा भएको अभिषेक देख्छ, अनि अग्रजहरूले के गर्ने काम गर्छ? पुष्टि गरिदिने काम गर्छ। आमेन। हामीलाई प्रमाणित गरिदिने काम गर्छ। तेस्रो कुरा चाहिँ। र चौथो कुरा चाहिँ कार्यालयमा पाइला टेक्नु। बोलावट चिने पछाडि दोस्रो कुरा तयारी अनि तालिमपनबाट जानु पर्यो। तेस्रो कुरा चर्च र अरू अग्रजहरूबाट मान्यता, उहाँहरूबाट प्रमाणित हुनु पर्यो। र चौथो कुरा बोलावटको कार्यालयमा पाइला टेक्नु। आमेन। कार्यालय चाहिँ त्यो हो जब तपाईँ आत्मिक अधिकार र जिम्मेवारी सहित आधिकारिक रूपमा परमेश्वरले दिनुभएको भूमिकामा काम गर्नुहुन्छ। हेर्नुहोस् है, कार्यालय भनेको सुन्नुहोस्, मलाई यता हेर्नुहोस्। कार्यालय भनेको चाहिँ त्यो हो जहाँ हामी आत्मिक अधिकार र जिम्मेवारी सहित आधिकारिक रूपमा परमेश्वरले दिनुभएको जिम्मेवारी अनि भूमिकामा काम गर्न सक्छौँ। आमेन। ईश्वरीय शक्ति र अधिकारले सशक्त हुनु। हालेलुया। कार्यालयमा अघि मैले भने बोलावट चाहिँ बिउ जस्तै हो। बोलावटको कार्यालय चाहिँ रुखमा फल्दै गरेको फल हो। आमेन। फल्दै गरेको फल, येशूले के भन्नुभयो? तिमीहरूले फलले चिन्छौ भन्नुभयो। अनि यो समयमा नि अब हामी पनि त्यो प्रोसेसमा गइराखेको छौँ। अहिले जति पनि मण्डलीहरू प्रभुले दिनुभएको छ, मिनिस्ट्री प्रभुले दिनुभएको छ, यो बिस्तारै फल फल्दैछ। एउटा प्रोसेसबाट प्रभुले लानु हुँदो रहेछ। आमेन। यता हेर्नुहोस् ल सबैजना, यता हेर्नुहोस्। जब हामी बोलाउटको कार्यालयमा पुग्छौँ नि, बोलाउटको अफिसमा पुग्छौँ नि, त्यो बोलाउटको अफिसमा यति साह्रो अख्तियार हुन्छ, यति साह्रो अथोरिटीमा हुन्छ। बोलाउटको फुल फेजमा पुग्दा कस्तो हुन्छ म तपाईँलाई बताउँ। बोलाउटको फुल फेजमा पुग्दा हेर्नुहोस्, रेनहार्ड बोन्के कतिजनाले सुन्नु भएको छ? रेनहार्ड बोन्के सुन्नु भएको छ? रेनहार्ड बोन्के, रेनहार्ड बोन्के नि उसको बोलाउटको अफिसमा पुग्दाखेरि, बोलावटको फुल फेजमा पुग्दाखेरि अफ्रिका हल्लायो, मान्छे प्रभुमा ल्यायो। बिलिग्राम कतिजनाले चिन्नुहुन्छ? बिलिग्राम, बिलिग्राम इभान्जलिस्ट हो, प्रचारक हो। ऊ प्रचारकको अफिसमा पुग्दाखेरि, प्रचारकको कार्यालयमा पुग्दाखेरि, बोलाउटको फुल फेजमा पुग्दाखेरि लाखौँ मान्छे प्रभुमा जिते। हेर्नुहोस् त, यस्तो हुन्छ बोलाउटको फुल फेजमा पुग्दाखेरि। पावल एङ्गेसु सुन्नु भएको छ? पावल एङ्गेसु उहाँ चाहिँ पास्टर, उहाँको पास्टरको फुल फेजमा पुग्दाखेरि 8 लाखभन्दा बढी विश्वासी छ। बोलाउटको फुल फेजमा पुग्दा डेरेक प्रिन्स टिचर हो। हेर्नुहोस् त, ऊ बोलाउटको कार्यालयमा अफिसमा पुग्दाखेरि, फुल फेजमा पुग्दाखेरि नि उहाँले प्रचार गरेको टिचिङ सारा संसारले पढ्छ। धेरै व्यक्ति कहाँ अल्झिन्छ भने बोलावट चिन्छ, बोलावट चिनेपछि तयारी तालिम पढ्नुबाट जाँदैन, मिनिस्ट्री स्टार्ट गर्छ, I am apostle, I am यो भन्दै गर्छ, सकिन्छ। कति व्यक्ति फेरि तयारी पनि हुन्छ, अलिअलि तालिमबाट पनि जान्छ, सो घोषित हुन्छ कि आफै आफै म है, म हेर, म अरूले देख्ने होइन, म है म भनिराखेको हुन्छ। अरूले देखाउनु पर्दैन, ऊ आफैले देखाइराखेको हुन्छ। जब हामी यो चारवटा प्रोसेसभित्र पस्छौँ नि, आज म तपाईँलाई उत्साहित गर्न चाहन्छु, सर्टकट बाटो नहान्नुहोस्, सर्टकट बाटो नहान्नुहोस्, बाटो चोर बाटो छैन। मैले भने नि, म अहिले 14 वर्ष लाग्दैछ सेवकाईमा मैले मेरो जीवन अर्पण गरेको। 2012बाट मैले मेरो जीवन सेवकाईमा अर्पण गरेको। म अफिसमा पुगेको छैन, प्रोसेसमा छु। मलाई लाग्छ कि, मलाई कस्तो लाग्छ, म यो तेस्रो आयाममा आइपुगेको छु। एक दिन समय आउँछ बोलाउटको अफिसमा पुग्ने, तर के गर्नुपर्छ? सिक्नुपर्छ। आमेन। म पनि मेरो अगुवाहरूको अधीनतामा बसेर सिकिराखेको छु। यो समय अग्रजहरूको अधीनतामा बसेर सिकिराखेको छु। हामी सिक्नुपर्छ। आमेन। बोलाउटले चिन्नु, दोस्रो कुरा तयारी अनि तालिमपनबाट जानु, तेस्रो कुरा चर्च र अग्रजहरूबाट मान्यता प्रमाणित हुनु, र चौथो कुरा बोलाउटको कार्यालयमा पाइला टेक्नु। आमेन। हालेलुया। त्यसैले जब येशूले प्रचार गर्नुहुन्थ्यो नि, येशूले प्रचार गर्दाखेरि चाहिँ शास्त्री र फरिसीले जस्तो प्रचार गर्नुहुन्थेन। येशूले प्रचार गर्दाखेरि मानिसले के सुने? उहाँको शिक्षा त शास्त्री र फरिसीको जस्तो छैन, उहाँको शिक्षा त अधिकारमा छ। हालेलुया। बोलाउटको कार्यालयमा अफिसमा हुनुहुन्थ्यो उहाँ। हालेलुया।
हामी सबैलाई अधिकार दिएको छ। यहाँ चाहिँ समस्या छ के, हामी सबैलाई अधिकार दिएको छ। हेर्नुहोस् है, भूतात्मा निकाल्ने, रोगी निको पार्ने, मुर्दा जीवित पार्ने, यो सबै अधिकार हरेक विश्वासी, हरेक सेवकलाई दिएको छ। यो अधिकारमा सबैजना फङ्सनिङ हुन सक्छ, तर मैले कुरा गर्दै गरेको त्यो अधिकारभन्दा अझै उच्च आयामको अधिकारको कुरा गर्दैछु, अफिसको। जब हामी बोलाउटको अफिसमा पुग्छौँ नि, बोलाउटको अफिसमा पुग्दा कस्तो हुन्छ मलाई भन्न दिनुहुन्छ, म भन्छु। बोलाउटको अफिसमा पुग्दाखेरि नि के भयो भने बाइबलले भन्छ एलिया पनि हामी जस्तै साधारण मान्छे थियो। उसले घोषणा गर्यो, मेरो वचन बिना पानी पर्दैन। के भएन? पानी परेन। एलियाले के भन्यो, यदि म परमेश्वरको जन हो भने आगो झरोस्। आगो झरेको यो एउटा अख्तियार हो। सुन्नुहोस् है, भूतात्मा निकाल्ने, रोगी बिरामी निकाल्ने एउटा अधिकार हो। यो हरेक विश्वासी सेवकलाई दिएको छ। हरेक विश्वासी सेवकहरू यसमा फङ्सनिङ हुन्छ। तर अख्तियारको अझै अरू आयामहरू छन्। एलिया पनि हामी जस्तै साधारण मान्छे हो। त्यो मान्छेले प्रार्थना गर्दाखेरि के भयो? अचम्मको काम भयो। त्यो मान्छेले प्रार्थना गर्दाखेरि घटना घट्यो। आमेन। येशू ख्रीष्ट हुर्केको छोरा हुनुहुन्थ्यो। परमेश्वर पिताले घोषणा गर्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति नै प्रसन्न छु। येशू जब आँधीसँग बोल्नुभयो नि, आँधी शान्त भयो। येशू अजिरको रुखसँग बोल्नुभयो, अब तँबाट कसैले फल खाने छैन, अजिरको रुख जरैबाट सुकेको छ। 4 दिनसम्म मरेको लाजरस सियानमा राखेको थियो। येशूले भन्नुभयो, ला बाहिर निस्केर आइज। मरेको मान्छे छ नि कात्रोसँगै बाहिर निस्केर आयो। बोलाउटको कार्यालयमा पुग्छौँ नि हामी, अफिसमा पुग्छौँ नि, बोलाउटको फुल फेजमा हामी पुग्छौँ नि, यो हायर डाइमेन्सनको अथोरिटी तपाईँ र मेरो जीवनबाट चल्न थाल्छ। पावलले नि एकजना व्यक्तिलाई के भनेको छ भने एलुमासलाई त अन्धा हुन्छस् भनेको छ। त्यति नै खेर अन्धा भएको छ। यो अख्तियारको अर्को आयाम हो। हालेलुया। अहिलेसम्म म एउटा तपाईँहरूलाई इमान्दारीपूर्वक भन्छु, यस पृथ्वीमा नि थोरै मात्र व्यक्तिहरू छ बोलाउटको अफिसमा पुगेको। तपाईँ र मलाई मौका छ बोलाउटको फुल फेजमा पुग्नको लागि। आमेन। बोलाउटको त्यो अफिसमा पुग्नको लागि उत्साहित गर्न चाहन्छु। यो चारवटा प्रोसेसबाट भएर तपाईँ र म जानेछौँ, सर्टकटबाट हान्ने छैनौँ। आमेन। सर्टकटबाट हान्ने छैनौँ। हालेलुया। तपाईँ र मेरो बोलाउटले नि यो सिटीलाई हल्लाउन सक्छ। बोलाउटको अफिसमा पुग्दाखेरि यो राष्ट्रलाई हल्लाउन सक्छ, संसारलाई हल्लाउन सक्छ। आमेन। त्यसैले सानसानो कुरामा नअल्झिउ, बोलावट थाहा पाऊँ। धेरैचोटि हामी कहाँ अल्झिन्छौँ? क ख ग एबिसिडीमा अल्झिन्छौँ। हामीले आफैलाई तयारी तालिमपनबाट लिएर जाउँ, कुट्न प्रभुलाई घन लगाउन दिउँ, प्रभुलाई हतोडा लगाउन दिउँ, छिनो लगाउन दिउँ। आमेन। बोलाउटलाई पहिचान गरौँ, तयारी अनि तालिमपनबाट जाउँ। हालेलुया। अग्रजहरूले हामीलाई, चर्चहरूले हामीलाई देख्न थाल्छ, हामीभित्र भएको अनुग्रह देख्न थाल्छ। जब हामी बोलाउटको कार्यालयमा टेक्छौँ नि, हामी अफिसमा पुग्छौँ नि, अनि हामी संसार हल्लाउने व्यक्ति बनिन्छौँ। हाम्रो दाजुले भन्नुहुन्छ के, जब स्वर्गीयले पत्याउँछ दुनियाँ अत्याउँछ। बोलाउटको अफिसमा पुग्छौँ नि, स्वर्गीयले पत्याउँछ दुनियाँ अत्याउँछ। अनि आमेन।